दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अन्तत चीनको उपहार संसद भवन ध्वस्त, सुशासन माग्ने आन्दोलन हिंसातिर मोडियो। चीन फर्किएपछि केपी शर्मा ओलीले मचाएका थिए वितण्ड, अनत त हुन सक्यो, हुन त हुन पर्यो पत्ता साफ र देशबाट भाग्नु पर्यो। कान्तिपुर मिडियाको थापाली कार्यालयमा प्रदर्शनकारीहरूले लगाइदिए आगो। भर्खरै रवि लामिछाने छुटे। तारकेश्वर सिट हस्पिटलमा एक प्रदर्शनकारीको मृत्यु, केहीको उपचार हुँदै। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओली भाग्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आरजु राणामाथि खुकुरी प्रहार, देउवाको अवस्था यस्तो, आरजु राणा गम्भीर घाइते। यसबारेमा पनि विशेष जानकारी। राष्ट्रपति भवन शीतल निवासमा पनि लगाइयो आगो, आगोले दनदनी, नेताहरूको भागा भाग सुरु। राजीनामा दिएका प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू सेनाको सुरक्षामा दुवै फरार। बालेन शाहको आह्वान राजीनामा आइसक्यो, सहमति रहनुहोस्। सेनासँग वार्ता गरिसकेपछि सरकार गठनको तयारी। बालेन शाहलाई प्रधानमन्त्री मान्न जेनजी युवाहरू तयार। अन्तत बालेन शाह प्रधानमन्त्री हुने पक्का पक्की। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जेनजी प्रदर्शनकारीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर पनि जलाएका छन्। प्रदर्शनकारीले आज मंगलबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बंगाल स्थित निवासमा आगजनी गरेको उनका स्वकीय सचिव राजकुमार राईले जानकारी दिएका हुन्। पूर्व राष्ट्रपतिको निवासमा आगजनी भएको छ, उहाँलाई सुरक्षित स्थानमा लगिएको छ। प्रदर्शनकारीहरू अहिले पनि उहाँको निवास वरिपरि घुमेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामाको घोषणा गरे पनि काठमाडौँ लगायत देशभर प्रदर्शन रोकिएको छैन। प्रदर्शनकारीहरूले निरन्तर तोडफोड र आगजनी गरिरहेका छन् भने भर्खरै मात्रै प्राप्त समाचार अनुसार शीतल निवास राष्ट्रपति कार्यालयमा पनि आगजनी भइसकेको छ, जसले गर्दा राष्ट्रपति यतिखेर भागेका छन्। जेनजीका नाममा भएको आन्दोलनका सहभागीहरूले राष्ट्रपतिको कार्यालय महाराजगञ्जमा पनि आगो झोसेका छन्। संसद भवन, प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, दल र नेताका कार्यालय तथा घरमा आगो लगाइसकेपछि महाराजगञ्ज पुगेको समूहले राष्ट्रपतिको भवन पनि ध्वस्त बनाएको छ। नेपाली सेनाले राष्ट्रपतिलाई अहिले हेलिकप्टरमा हालेर शिवपुरी लगेको छ। शिवपुरीमा नेपाली सेनाको तालिम केन्द्र रहेको छ। यसअघि सेनाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बालुवाटारबाट उद्धार गरेर लगेर भैरवा पठायो र भैरवाबाट उनी सेनाको जहाज मार्फत दुवैतर्फ हानिएका छन्। नेताहरूको भागम भाग बन्ने स्थिति बन्दा यता भने प्रदर्शनकारीले आफ्नो प्रदर्शन रोकेका छैनन्, जसले गर्दा हिंसा झन खलबलिएको छ। चीन भ्रमणबाट फर्किएका केपी शर्मा ओलीले आखिर त्यस्तो के चिजलाई चीनको कुरा मानेर उनले यति ठुलो वितण्डा मचाए, जसको फलस्वरूप करिब 25-26 जना युवाले ज्यान गुमाउनु पर्यो। उनको सत्ता नै चैट भयो, देश छोडेर भाग्नुपर्ने अवस्था आयो। पिण्ड खाने बेलामा उनले आफ्नो देश छाडेर भाग्नुपर्ने अवस्था आइपुगेको छ। दर्शक महानुभाव, पछिल्लो समयमा केपी शर्मा ओलीको अराजक सहन नसकेर युवाहरू सडकमा उत्रिए। अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्न गतिलो सभा भवन समेत नभएपछि नेपाल सरकारको आग्रहमा चीनले नयाँ बानेश्वरमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र BRCC नाम राखेर बनाएको भवन पछिल्लो समय संसद भवनको रूपमा प्रयोग हुँदै आएको थियो। तर त्यो संसद भवन होइन, सरकारले भाडामा लिएर अल्पकालका लागि संसदको बैठक राखेको मात्रै हो। चीनको उपहारको रूपमा रहेको त्यही सम्मेलन केन्द्र मंगलबार प्रदर्शनकारीहरूको निशानामा पर्यो। सेना र सशस्त्रको सुरक्षा घेरा असफल भएपछि आज मंगलबार भवन परिसरमा छिरेका प्रदर्शनकारीहरूले पहिला तोडफोड गरे, भवनमा रहेको सामान लुटे अनि आगो लगाइदिए। केही प्रदर्शनकारीहरूले सुरक्षाकर्मीको हतियार समेत लुटेका छन्। सोमबार प्रतिनिधि सभाको भवनभित्र प्रदर्शनकारी प्रवेश गरेपछि सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि गोली चलाउँदा 19 जनाको ज्यान गएको थियो। त्यसको प्रतिरोधमा मंगलबार बिहानैबाट सुरु भएको आन्दोलन दिउँसोबाट हिंसात्मक बन्दै गएको हो। नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरू संसद भवनभित्र प्रवेश गरेर आगो लगाइदिए। चीनको करिब 2 अर्बको सहयोगमा बनेको यो भवनको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय कन्भेन्सन सेन्टर राखिएको थियो। प्रारम्भमा प्रयोग भएको अन्तर्राष्ट्रिय स्तरको सभा सम्मेलनमा प्रयोग हुने गरेको थियो। 62-63 को जनआन्दोलन सफल भएसँगै सिंहदरबारभित्र रहेको संसद भवन साँगुरो भएपछि संविधान सभा बैठक चलाउन त्यही भवन भाडामा सरकारले लिएको थियो। दोस्रो संविधान सभासम्म त्यही BICC को भवन प्रयोग भयो। 2072 को भूकम्पमा सिंहदरबारभित्रको संसद भवन चर्किएर प्रयोग गर्न नसक्ने भएपछि नयाँ भवन नबनेसम्मका लागि त्यही भवन प्रयोग भइरहेको थियो, सरकारले गरिरहेको थियो। सार्वजनिक सम्पत्ति रहेको त्यही भवन आखिरमा प्रदर्शनकारीको तारमा पर्यो र आज पूर्ण रूपमा ध्वस्त बनाइदिएका छन् सरकारले।
दमन गर्न खोज्दा युवाहरूको शक्ति कति हुन्छ त्यो बुझ्न सकेन, जसको परिणाम आज यति ठुलो बेहोर्नु परेको छ कि देशले प्रधानमन्त्रीले देश छोडेर भाग्नुपर्ने अवस्था बनेको छ। राष्ट्रपतिले राष्ट्रपति कार्यालय छोडेर भाग्नु परेको छ। कैलालीमा पनि सबै कैदीबन्दी भागेका छन्। अब यो सरकारको जिम्मा कसले लिन्छ भन्ने पनि आम जनताको चासोको विषय बनिरहेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जेलबाट निस्किएका छन्। उनलाई राजसभाका सांसदहरू सामूहिक राजीनामा दिएर भेट्न जेल पुगेका थिए। पछि जेनसी प्रदर्शनमा उत्रिएकाहरू पनि जेल पुगेपछि प्रहरीले सुरक्षा दिन नसकेर श्रीमती निकिताको जिम्मा लगाएर पठाएको राजसभाले जनाएको छ। राजसभाका प्रवक्ता मनिष शाहले पनि सामाजिक सञ्जालमा रविसँगको तस्बिर राख्दै जय होस् भनेका छन्। सहकारी ठगी आरोपमा उनी नक्कु कारागार थुनिएका थिए। रवि लामिछाने अब देशको बागडोर सम्हाल्ने गरी अगाडि बढ्नुपर्छ भन्दै युवा पुस्ताहरू यतिखेर जमघट भएका छन्। रवि लामिछानेको नेतृत्वमा सरकार गठन हुन्छ अथवा बालेन शाहको। यता भने बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै राजनीतिक दल र सेना तयार भएका छन्। देशको पछिल्लो स्थितिलाई बालेनलाई प्रधानमन्त्री बनाउन सबै तयार भएका हुन्। यद्यपि यसमा बालेन शाहको स्वीकृति आवश्यक भएको भन्दै उनको स्वीकृति कुरिएको छ। यस विषयमा बालेनले अझै मुख खोलिसकेका छैनन्। उनले अहिलेका लागि संसद विघटन हुनुपर्ने माग गरेका छन्। संसद विघटन भइसकेपछि सेनासँग कुराकानी गरेर उनले प्रधानमन्त्रीको नेतृत्व सम्हाल्ने तयारी गरिरहेको बुझिएको छ, जसले गर्दा अब युवाहरूले चाहे भनेमा 24 घण्टाभित्र सरकार उथल पुथल हुने रहेछ त। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले जेनजीलाई संयमित हुन आग्रह गरे। मंगलबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै संयमित हुन आग्रह गरेका हुन्। हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेनजीको आन्दोलन हो। प्रिय जेनजी, तपाईहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला, बालेनले मंगलबार दिउँसो भनेका थिए। उनले जेनजी पुस्तालाई देशको नेतृत्व गर्नका निम्ति तयार रहन आग्रह गरेका छन्। देशको जनधनको क्षति भनेको तपाई हाम्रै सम्पत्तिको क्षति हो। तपाई हामी अब संयमित हुन जरुरी छ। अब तपाईको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। सेना प्रमुखसँग वार्ता गर्न तयार रहन आग्रह गरेका छन्। सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला, तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। संसद विघटन नभएसम्म वार्ता नगर्ने बालेन शाहले बताएका छन्। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउने चर्चा भइरहेका बेला यता रवि लामिछाने पनि छुटेका छन्। अब यी दुवैजनामा को चाहिँ प्रधानमन्त्री बन्छ भन्ने पनि चासोको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेपछि यतिखेर रासोपामा खुसियाली छाएको छ। उता भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाका श्रीमान श्रीमतीमाथि निर्घात रूपमा कुटपिट भएको छ। जेनजी पुस्ताका प्रदर्शनकारीहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका दम्पतिमाथि निर्घात रूपमा ठोकेका छन्। मंगलबार प्रदर्शनमा उत्रेका जेनजीहरूले बुढा नीलकण्ठ स्थित आगलागी भएको घरभित्रै लुकेर बसेका देउवा र उनकी पत्नी आरजु राणा देउवालाई कुटपिट गरेका हुन्। उनीहरूलाई हेलिकप्टर मार्फत उद्धार गर्न खोज्दा प्रदर्शनकारीले अवरोध गरेपछि उद्धार हुन सकेको थिएन। घरभित्रै लुकेर बसेका उनीहरूलाई प्रदर्शनकारीहरूले कुट्दै कुट्दै बाहिर निकालेका थिए। नाक मुखबाट उनीहरूको ब्लड समेत आएको थियो। यसरी बुढेसकालमा कुटिनु पर्दा देउवालाई कस्तो भयो होला। ओली भने हेलिकप्टर चढेर भागे। उनीहरू देउवाका पति पत्नी भने सिंहदरबारमा लुकेर बसेका थिए। उग्र प्रदर्शन गरिरहेका जेनजी प्रदर्शनहरूले यति बेला पूर्ण रूपमा सिंहदरबार आफ्नो कब्जामा लिएका छन्। कतिपयले सिंहदरबारभित्रका कोठा कोठा पुगेर आगजनी गरिरहेका छन् भने कतिपय हतियार नै बोकेर आफै पड्काइरहेका छन्। सुरक्षाकर्मीले प्रयोग गरेका सवारी साधन प्रदर्शनकारीहरू आफैले चलाएर हिँड्न थालेका छन्। यसैबीच केही बेर अघि सिंहदरबारको मूल गेटमाथि जेनजी युवाहरू चढेका छन्। उनीहरू सिंहदरबारको मूल गेटबाटै झन्डा फरफराएका छन्। अहिले प्रदर्शन झनै उग्र बन्दै गइरहेको छ। अन्तत देश अब युवाको हातमा आइरहेको छ। दर्शकबिन, तपाई हामीले पनि सोच्नुपर्ने बेला आएको छ। शासकहरूलाई देशबाट निकाल्ने बेला यही हो। केपी ओलीले आफै देश छोडेर भागो, तानशाही प्रवृत्त भएको जनताका छोराछोरी निर्घात रूपमा मार्ने केपी ओलीले देश छोडेर भागिसकेको अवस्था छ। काठमाडौँबाट भैरवा एयरपोर्टबाट उसले सेनाको हेलिकप्टर लिएर चार्टर विमानबाट दुबई भागेको छ। दर्शकबिन, अब बाँकी रह्यो शेरबहादुर देउवा, प्रचण्ड लगायतका तस्कर दलाल नेताहरूलाई भगाउने। तपाई हामीले आज नेतृत्व नगरे देशले कसले गर्छ? अहिले देशका ठुला भनिएका सबै मन्त्री नेताका घरहरू जलिएका छन्, लुटपाट भएको छ। मन्त्री दीपक खड्काको घरबाट अर्बौंको रकम हावामा उडाइएको छ। यो पनि एउटा निकै ठुलो सफलता हो। युवाहरूले चाहे के हुँदैन भन्ने एउटा नितान्त एउटा उदाहरण बनेको छ। 20-22 जना युवाहरूले बलिदान दिएर आज सत्ता कब्जा गर्ने ठाउँसम्म पुगेका छन्। प्रहरी र सेनाले आत्मसमर्पण गरेको अवस्था छ। अबको नेतृत्व कसरी अगाडि बढ्छ भन्ने चासोको विषय बनेको छ।